राजधानीको प्रमुख सडकको दुरावस्थाले यात्रुहरू हैरान छन्। हल्का पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने चक्रपथको कलंकी-बसुन्धारा सडक खण्डमा यात्रा गर्दा धुलो मात्र होइन, खाल्डाखुल्डी र चापाचाप सडकले दुर्घटनाको जोखिम समेत बढाएको छ। सडक विस्तार गर्ने भनेर रुख काटेदेखि केही काम सुरु भए पनि अव्यवस्थित रूपमा बालुवा, गिट्टी र निर्माण सामग्री थुपारिएको छ। धुलो धुवाले निसासिने भएपछि सडक छेउछाउका पसलहरूमा व्यापार पनि घटिरहेको छ। सडक चाँडोभन्दा चाँडो बनाउन सरोकारवालाहरूले हर तवरबाट ध्यानाकर्षण गराए, नेताहरूले मार्च गरे, तर सम्बन्धित निकायको त्यसतर्फ ध्यान गएन। कलंकीदेखि वसुन्धरासम्मको सडक खण्डमा नागरिकहरूले अझै कति समय यस्तो शास्ति भोग्नुपर्ने हो भन्ने टुङ्गो छैन। भदौ 6 गते बल्ल नेपाल र चीन सरकारका प्रतिनिधिहरूबीच सडक विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएपछि दोस्रो खण्डको निर्माण प्रक्रिया सुरु भएको छ। 8.2 किलोमिटरको दोस्रो खण्ड विस्तारको काम 2075 सालमै सुरु भएको थियो, तर नेपाल सरकार स्वयं र चीन सरकारले ढिलाइ गर्दा कामले गति लिन सकेको थिएन। 2069 सालमा कोटेश्वर कलंकी पहिलो खण्डको काम सुरु भई 2075 सालमै सकिएको थियो। पहिलो विस्तारको काम सकिए लगत्तै दोस्रो खण्डको सडक विस्तार सुरु भएको थियो, तर विभिन्न कारणवश अहिलेसम्म पनि सुरु भएन। जबकि चीनसँग सन् 2018मा यो सडक खण्ड विस्तारका लागि G2G सम्झौता भएको थियो। चीन सरकारले पूर्व तयारीका काम टुङ्ग्याई आफूहरू नआउने अडान लिँदै आएको थियो। यसैबीच कोरोना महामारी लगायतका कारण काम अघि बढ्न सकेन। पूर्व तयारी स्वरूप नेपालले 2075मै रुख काट्न लगाएका केही काम अघि बढाइएको थियो, तर त्यसपछि दुई देशबीच सहमति बन्न नसक्दा आम नागरिकले वर्षौंदेखि शास्ति खेपिरहेका छन्।